आजसम्म यहाँहरूले कुनै नेपाली फिल्मको मेकिङ देखेर प्राउड फिल गर्नुभएको छ? यदि गर्नुभएको छैन भने चाहिँ फिल्म बाटो रोड टु डेथ हेर्नुभयो भने चाहिँ you will feel proud and get goosebumps at the same time. Usually Nepali फिल्मको स्टोरीसँग कनेक्ट हुनको लागि चाहिँ केही नभए पनि you have to wait like half an hour, or कुनै फिल्ममा त आफ्टर इन्टरभल मात्र फिल्मको कथा सुरु भयो जस्तो फिल आउँछ। वेयरएज यो मुभी हेऱ्यो भने चाहिँ फिल्मको 5 टु 10 मिनट्समा you feel connected. मुभीको every seconds count, forget about minutes. Boring भन्ने सिन त कतै पनि छैन। बोरिङ भन्ने यो मुभीमा एक्जिस्ट नै गर्दैन। मैले मुभीको रेटिङ जहिले पनि लास्टमा गरेको हुन्छु, तर मैले यो फिल्मको रेटिङ चाहिँ अहिले गर्न चाहन्छु। So 4.5 out of 5. 0.5 कहाँनिर काटिन्छ, त्यसको लागि चाहिँ you have to wait. Before that, if you are new to my channel, please subscribe गर्नुहोला। मलाई यदि यहाँहरूले सब्सक्राइब गरेर, लाइक्स गरेर, कमेन्ट गर्नुहुन्छ भने चाहिँ डेफिनेटली मलाई मोटिभेसन मिल्नेछ। लागौँ मुभीको स्टोरीतर्फ। सो फिल्ममा चाहिँ मिथिला शर्मालाई हार्ट ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि काठमाडौँदेखि धरान जानको लागि एकजना नर्सले हार्ट लिएर हिँडेकी हुन्छन्। Basically she has limited hours. त्यो आवर्सभित्र त्यो हार्टलाई जसरी हुन्छ धरान पुऱ्याउनु पर्ने हुन्छ। उनी बाटोमा जाने क्रममा के कस्तो घटना घट्छ, अनि बाटोमा लाग्ने क्रममा उनको मिथिला शर्माको छोरासँग पनि भेट हुन्छ। त्यससँगै फिल्ममा ट्याक्सी ड्राइभरको भूमिका गर्ने सुलोचन भारती, जसले योभन्दा अगाडि फिल्म बोक्सीको घरको direction, screenplay, writing plus acting गरेका थिए, उनले यो फिल्ममा चाहिँ ट्याक्सी ड्राइभरको रोल प्ले गरेका छन्। अनि तिनजना बाटोमा हिँड्ने क्रममा के कस्तो अब्सट्याकल्स आउँछ, उनीहरूले के खेप्नुपर्छ, त्यो नै मुभीको मेन स्टोरी हो। Now let's talk about the फिल्मको bad boys character. We can just simply call them राक्षस। सो बेसिकली उनीहरूलाई चाहिँ I'm heart खानुपर्ने हुन्छ। सो फिल्ममा उनीहरूले हार्ट खाएर उनीहरूलाई मोक्ष मिल्छ या भनौँ उनीहरूलाई मुक्ति मिल्छ। त्यसको लागि फिल्मको one of the character, lead character, female क्यारेक्टरको पनि उनीहरूले हार्ट खान खोजिरहेका हुन्छन्। अनि त्यो खानको लागि चाहिँ if they will be successful or not, त्यसको लागि you have to go to cinema hall. म त भन्छु भर्खरै गएर फिल्म हेरिहाल्दा हुन्छ। यो फिल्मको क्यामरा वर्क, सिनेमाटोग्राफी हेर्दाखेरि you feel like you're watching कुनै हलिउड मुभी या भनौँ कुनै साउथ मुभी हेरे जस्तो फिल आउँछ। बिसाइड सिनेमाटोग्राफी एन्ड फिल्मको चाहिँ त्यो टेक्निकल पार्ट भनौँ, साउन्ड्सदेखि लिएर ग्राफिक्सदेखि लिएर एनिमेसन एकदमै राम्रो बनाएको छ। सो नेपाली फिल्ममा यतिको बजेटमा यो लेभलको फिल्म बनाउनु भनेको that is commendable. अब लागौँ मैले 0.5 कहाँनिर काटेँ भनेर। सो मैले अघि नै भनिसकेँ, फिल्मको स्टार्ट टु एन्ड हामीहरू टल्ल, it's like literally you're focused in watching movie के, कहीँ कतै त्यो उनी ध्यान नै छैन, त्यस्तो खालको सिनारी हुन्छ। तर ह्याभिङ सेड that, फिल्मको कुनै कुनै ठाउँमा चाहिँ नयाँ कलाकार दुईजनाले लिड मेल फिमेल क्यारेक्टरले गरेको त्यो एक्टिङमा चाहिँ एकदमै थोरै भनौँ न my point कट्छ, प्लस डायलग पनि कुनै कुनै ठाउँमा चाहिँ अलिकता कमजोर देखिन्छ। तर त्यो कुराहरूलाई चाहिँ you can ignore, त्यो खासै बिग डिल चाहिँ होइन। यो भनेको खास मुभीभित्र कुरा चाहिँ होइन, तर यो फिल्म चाहिँ सुपर हिट हुने थियो इफ मुभीले चाहिँ राम्रो मार्केटिङ गरेको भए, मार्केटमा राम्रोसँग प्रचार प्रसार गरेर आएको भए डेफिनेटली यो मुभी सुपर हिट नै हुने थियो। Let's talk about मुभीको climax. So basically सबैजना फिल्म सक्यो भनेर हिँड्न लागेको बेलामा चाहिँ क्लाइम्याक्सले एकदमै सरप्राइज नै गर्छ। क्लाइम्याक्सले डेफिनेटली पार्ट टू बन्छ भनेर भनेको छ, तर स्याडली मुभीको पार्ट वान पनि चलेको छैन, एकदमै लिमिटेड सोज मात्र पाएको छ। यो सबै मुभीको विक मार्केटिङले गर्दा नै भएको हो। तर फिल्मको प्लस पोइन्ट के छ भने चाहिँ यो फिल्मलाई इन्डियाको रिजनल भाषामा डब पनि गरिएको छ। सायद चाँडै फिल्मलाई इन्डियामा पनि रिलिज गरिन्छ होला। At last, guys, I just want to say Nepali film बाटो रोड टु डेथलाई मिस नगर्नुहोला। So far one of the best Nepali movie I have ever seen.